नमस्ते नमस्ते नमस्ते, सबैजनालाई नमस्ते। आज हामी यो भिडियो सेक्सनमा के चाहिँ गर्छौँ त भने हेर्नुहोस् त, मैले यहाँनिर लेखेँ इन्जिनियरिङ एन्ड मेडिकल इन्ट्रान्स है, दुवै इन्ट्रान्सको लागि हुने र 11-12 को सिलेबसमा नभएको कन्टेन्ट सुन्नुहोस् है, 11-12 को सिलेबसमा नभएको ट्रिक्स, टेक्निक विथ कन्सेप्ट्स लिएर आइराखेको छु। र मेरो नाम जीबी सर हो। तपाईँहरूले पुरानो भिडियो हेर्नु भएको छैन भने हेरिदिनु होला एकचोटि, चित्त बुझ्छ भने सेयर पनि गरिदिन अनुरोध गर्दछु, कमेन्ट पनि गरिदिन अनुरोध गर्दछु। चित्त बुझेको अवस्थामा साथीहरूको बिचमा पुर्याइदिनु होला। 2082 साल 2 महिना 5 गते यो भिडियो रेकर्ड गर्दैछु र आजको टाइटल छ, मैले यहाँ भिभिआई दिइराखेको छु र टाइटलको नाम हो पर्सेन्टेज चेन्ज। र म ढिला नगरी कन्टेन्टतिर नै लान्छु। पर्सेन्टेज चेन्ज भन्ने एउटा क्वान्टिटीमा हुँदैन। पहिलो कुरो के बुझ्नुहोस्, होल फिजिक्सको दुईवटा फिजिकल क्वान्टिटी मध्ये एउटा क्वान्टिटीलाई बढाउँदा अर्को क्वान्टिटी कतिले बढ्छ वा घट्छ। सुन्नु है, ध्यान दिएर सुन्नु है। फिजिकल क्वान्टिटिजहरूमध्ये एउटा क्वान्टिटिजलाई बढाउँदा अथवा घटाउँदा अर्को क्वान्टिटी कतिले बढ्छ कतिले घट्छ भनेपछि बहुत टिप्स हुन्छ, यो टेक्निक हुन्छ, एकदम ध्यान दिनु होला, एकदमै काम लाग्ने ट्रिक हो। जहाँ तहीँ म त्यो योलाई ट्रिक बनाइदिन्छु, कम्पाउन्ड इन्ट्रेस्टको ट्रिक बनाइदिन्छु, फर्मुला डेरिभेसन गर्नु पर्दैन। ल पुट गर्ने पहिला if the physical equation बुझ्नु होला, म विथ एक्जाम्पल लिएर आएको छु मैले। If the physical equation is है, फिजिकल इक्वेसन is, मैले बनाएँ equation y is equal to k times x को पावर n छ भने ध्यान दिनुहोस् ल, वेयर k is constant है, वेयर के चाहिँ के हो, कन्स्ट्यान्ट हो भने ध्यान दिनु है, ध्यान दिनु, एकदमै इम्पोर्टेन्ट। यो मेकानिक्सलाई मात्रै होइन, यो होल फिजिक्सलाई मिल्ने गरी टाइटल लिएर आइराखेको छु म। होल फिजिक्समा यो टेक्निक बहुत इम्पोर्टेन्ट छ। हेर यो यहाँ हो ख्याल गर्नुपर्ने, y is equal to k x को पावर n टाइपको इक्वेसन छ भने एक्सलाई बढाउँदा y कतिले बढ्छ, एक्सलाई घटाउँदा y कतिले घट्छ, अथवा एक्सलाई घटाउँदा y कतिले घट्छ अथवा वाइलाई घटाउँदा एक्स कतिले घट्छ, सबै मिल्छ। बुझ्नुभयो होला है। यहाँ variable where k is constant and x small x हो है, एक्स एन्ड why are, यसलाई एन्डलाई यस्तो बनाऊँ ल, x and y are where लेखिसकेको छु, and x and y are variables, are variables। ल सिद्धियो। अब यस्तो इक्वेसन छ भने फलोइङ केसेस, ल दुईवटा केस हेर्नुहोस् ल, बढ्ने र घट्ने दुईवटा पालै पालो गर्ने फलोइङ केसेस है। फलोइङ केसेस के गर्नुहुन्छ, if x is increased by एक नम्बर, ल एक नम्बरमा पर्सेन्टेज इन्क्रिजको केसमा, ल पर्सेन्टेज इन्क्रिज हो भने कतिले बढ्या, let's say, ध्यान दिनुहोस् ल, let's say if x is increased by a percentage, increased by a percentage, then y कतिले बढ्छ हेर्नुहोस् त, यो त x proportional to y हो नि त यो इक्वेसन त। Then dy by y भनेको इन्क्रिज इन y हो है, यो रिलेटिभ एरर पनि हो नि त, rate of change in y हो, इन्टु 100% भनेको के गर्ने रहेछ त हेर्नुहोस् त, कम्पाउन्ड इन्ट्रेस्ट है 10 क्लासको, त्यो भने के 100 plus a by 100 power n minus 1 into 100% है, इन्टु 100%। यो फर्मुला याद गर्नु होला है। यो फर्मुला यो कहाँबाट आयो भनेर तपाईँले खोज्नै पर्दैन, यो 10 क्लासको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हो है। पर्सेन्टेज इन्क्रिजमा कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हाल्ने रहेछ भन्ने बुझ्न पर्यो है त। अब यो फर्मुलालाई फ्यामिलियराइज कसरी गर्ने नि त, यो पर्सेन्टेज इन्क्रिज इन why भयो, यो ए भ्यालु एक्समा एले बढाएको छ भने पर्सेन्टेज इन्क्रिज इन why निकाल्ने फर्मुला यो।
ल, यो क्वेसनलाई अप्लाई पनि म यहाँ एउटा गरिदिइहाल्छु सँगै तपाईँहरूलाई फ्यामिलियराइज बनाउनलाई। यो जहाँ तहीँ मिल्छ है। जस्तो मैले एक्जाम्पल हेर्नुहोस् ल, example, if the linear momentum is increased by, if the linear momentum है, momentum is increased by 100 percentage, by 100 percentage, then what is the percentage increase in kinetic energy? What is, बहुत इम्पोर्टेन्ट छ है, मैले तिन चारचोटि भनिसकेँ, स्ट्रेस दिनु होला। What is the percentage increase in kinetic energy, increase in kinetic energy? लो यहाँ हेर्नुहोस्, मैले अहिले फेरि भन्छु, मेकानिक्समा मात्रै मिल्ने होइन यो, वेबमा हाल्नुहोस्, वेबको टेन्सन 10%ले बढ्यो भने फ्रिक्वेन्सी कति बढ्छ, एम्प्लिच्युड 10%ले बढ्यो भने फ्रिक्वेन्सी कति, सबै ठाउँमा मिल्छ है। मैले के भने अरे, not only for the mechanics, this technique holds for all physics anywhere. जतिसुकै पर्सेन्टेज होस्, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला, यो फर्मुला माथिको मेसिन हो, मेसिन सम्झेपछि सक्यो है त। ल सल्युसन हेर्नुहोस् कसरी गर्ने त, सिम्पल एकदमै इजी छ सल्युसन। अलि तल सारेँ ल मैले यसलाई, किनभने तपाईँहरूको छेकियो जस्तो लाग्यो बोर्ड। सल्युसन हेर्नुहोस्, पर्सेन्टेज इन्क्रिज, पहिला यो यहाँ दुईवटा क्वेसन पढेर दुईवटा भेरिएबल छुट्याउनुहोस्। दुईवटा भेरिएबल मध्ये एउटा भेरिएबल यो हो, लिनियर मोमेन्टम, मैले कोर्देँ। अर्को भेरिएबल काइनेटिक एनर्जी हो। यो दुईवटाको रिलेसन पहिला भेटाउनुहोस्। We know के के को रिलेसन, दुईवटा भेरिएबल माथि के थियो, माथि y equal to के एक्सको पावर एन थियो नि त, यो एउटा भेरिएबल, यो एउटा भेरिएबल त थियो माथि। त्यस्तै यहाँ दुईवटा भेरिएबल रहेछ, kinetic energy equal to P square by 2m, हामीलाई थाहा छ है। भनेपछि के पाउनुभयो त, फेरि यो पनि के पाउनुभयो, kinetic energy proportional to P square पाउनुभयो। ल त्यसो हो भने डेल्टा केई, माथि डिवाई लेखेको छु, डेल्टा केई लेखे नि हुन्छ, डिकेई लेखे नि हुन्छ। ल kinetic energy by kinetic energy, यो डिवाई बाई एक्सको ठाउँमा यो लेखे जुन लेखे नि हुन्छ। ल इजकल टु यसरी इन्टु 100% छुटेछ, into 100% into 100 percentage is equal to formula के हो हेर्नुहोस् त, 100 plus what is the percentage increase, यहाँ चाहिँ percentage increase in second variable 100 नै भयो, ए 100 अपन डिनोमिनेटरको 100 छँदैछ, उयो 100, पावर चाहिँ मेन कुरो यो 2 हो क्या पावर, ध्यान दिनुहोस् यो भेरिएबलको पावर कति छ, ए यो 2 हो, यो चाहिँ मेजर हो, यो 2 हो, मेजर यो हो, त्यस कारणले power 2 minus 1 whole into ब्राकेटमा के छ 100 पर्सेन्टेज। ल सल्भ गरिदिनुहोस् एक लाइन, एक लाइन सल्भ गर्दा तपाईँले के पाउनुभयो, 100 र 100 200, अपन यो 100 छँदैछ, पावर 2 पनि छँदैछ, माइनस 1 पनि छँदैछ, इन्टु 100% छँदैछ है त। अघि बढाइदिनुहोस् त, यहाँ हेर्नुहोस् त 200 बाई 2 100 भनेको 2 भयो, 2 को स्क्वायर भने 4 भयो नि त, 4 minus 1 into 100 percentage is equal to 300 percentage. ख्याल गर्नुहोस्, यहाँ क्यालकुलेसन गर्दा प्लस आयो भने इन्क्रिज हो, माइनस आयो भने डिक्रिज हो। यहाँ ख्याल गर्नुहोस्, यो त सकिहाल्यो, इन्क्रिज रहेछ। कारण के रहेछ अरे, प्लस क्यालकुलेट गर्नुभयो भने इन्क्रिज हुन्छ, क्यालकुलेट गर्दा क्यालकुलेट भयो भने पर्सेन्टेज इन्क्रिज हुन्छ, इन्क्रिज इन सेकेन्ड भेरिएबल हो, सेकेन्ड भेरिएबल पनि बढेको हो। यदि नेगेटिभ क्यालकुलेट गर्नुभयो भने, नेगेटिभ क्यालकुलेट गर्नुभयो भने percentage decrease in second variable हो। ल बुझिहाल्नुभयो पर्सेन्टेज इन्क्रिज। अब सेम लजिकले पर्सेन्टेज डिक्रिज गरौँ। ल दोस्रो पोइन्टमा ध्यान दिनु ल, यो सबैलाई हुन्छ है।
दोस्रो पोइन्टमा अर्को कलरले युज गरौँ, पर्सेन्टेज डिक्रिज है, पर्सेन्टेज डिक्रिज। ल, पर्सेन्टेज डिक्रिज कति होला है? अब अघि जस्तै इक्वेसन सेमै लिनुहोस्, रिलेसन लिनुहोस्। पहिला रिलेसन के थियो रे? अघिकै रिलेसनमा गरे हुन्छ। Relation y is equal to केएक्सको power an छ भने then फरक के छ अहिलेको र अहिले भने delta y by y into 100%। Left side सेमै हो, राइट साइड चाहिँ अघि 100 प्लस ए थियो भने अहिले 100 minus A by 100 minus यहाँ छ है, ध्यान दिनुहोस् है, power n minus 1 into 100 percentage। ल, फरक ऊ यहाँ माइनस हाल्नुभयो भने पर्सेन्टेज डिक्रिजको फर्मुला हुन्छ, त्यहाँ माइनस हाल्नु भएन भने पर्सेन्टेज इन्क्रिजको फर्मुला हुन्छ। प्लस हाल्नुभयो भने पर्सेन्टेज इन्क्रिजको, माइनस हाल्नुभयो भने पर्सेन्टेज डिक्रिजको। त्यस पछाडि क्यालकुलेट गर्दा लास्टमा प्लस निकाल्नुभयो भने सेकेन्ड भेरिएबल बढेको, माइनस निकाल्नुभयो भने सेकेन्ड भेरिएबल घटेको। अब यहाँ हेर्नुहोस् है त। ल, अब इन्भर्स रिलेसनवाला हुनसक्छ क्या कुनै, त्यही भएर घटेको निस्किन्छ। ल, सपोज हेर्नुहोस् ल, यही माथिको क्वेसनलाई रिटर्न ब्याक आउँ न त। ल, क्वेसन यस्तो है, if the linear momentum is decrease by, if the linear momentum is decrease by, linear momentum is decrease by let's say 50 percentage, what would be the percentage decrease in kinetic energy? What would be the percentage decrease in kinetic energy? Decrease in kinetic energy. अहिले एउटै क्वेसनबाट सबै बुझ्ने क्या, धेरै प्रिपेयर गर्न म फेरि पनि भिडियोमा भन्छु, म यस्तो आइडियाले सिकाइरहेको छु, एउटा गरेपछि यो टाइपको क्वेसन सबै तपाईँहरूले गर्नु सक्नुपर्छ है। ल, सल्युसनमा के हो? Here percentage change कति रहेछ त? पर्सेन्टेज चेन्ज भनेको त एले रिप्रेजेन्ट गरे, अर्को कलर राखेँ ल, एले रिप्रेजेन्ट गरे हो, which is equal to 50 percentage decrease। Relation variable के हो? Kinetic energy is equal to P square by 2m हो, होइन त? मोमेन्टम कतिले घट्या? 50 पर्सेन्टेजले। यहाँ पनि के भयो? पी स्क्वायर भयो। एनको भ्यालु फेरि के आयो? 2 नै आयो, त्यही नै रिलेसन हो। त्यसो हो भने पर्सेन्टेज डिक्रिजमा हालिदिनुहोस् नि त। अब नातिकन पर्सेन्टेज डिक्रिजमा हालिदिनुहोस्। ल, we know percentage decrease के अरे? We know D delta kinetic energy by kinetic energy into 100 percentage। यो भयो percentage decrease in kinetic energy is equal to formula के अरे? 100 minus A by 100 को power n minus 1 into 100 percentage। ल, भ्यालु हालिदिनुहोस्। Is equal to 100, ए को भ्यालु कति दिएको छ? 50 पर्सेन्टले घटेको छ भनेको छ, इन्टु 100, पावर कति? पावर कति हेर्नुहोस् त, एनको value 2 minus 1 into 100 percentage। Solve गर्नुहोस्, is equal to अघि बढाउनुहोस् त। अघि बढाउँदा के पाउनुभयो त? 100 माइनस 50 भने 50, 50 बाई 100 भने 1 बाई 2 को power square minus 1, 1 by 2 square minus 1 into 100 percentage equal to यो भनेको त 1 by 4 minus 1 पाउनुभयो इन्टु 100 पर्सेन्टेज। भनेपछि त कति पाउनुभयो? अघि बढाउनु त, अघि बढाउनु ल। अघि बढाउँदा तपाईँले कति पाउनुभयो? यो भनेको एलसिएम लिनुहोस्, 1 minus 4 by 4 into 100 percentage। भनेपछि कति पाउनुभयो ल भन्नुहोस् त? Minus 3 by 4 into 100 percentage काटिदिनुहोस् ल। Minus 3 by 4 into 100 भनेको कति हो? चारले त यहाँ काट्यो नि त, 25 भयो। 25 र 3 माइनस 75 पर्सेन्टेज। नेगेटिभ साइनले के भन्छ अरे भने अघि भर्खर भने नेगेटिभ साइनले decreases, therefore kinetic energy decreases by 75 percentage। कहीँ क्यालकुलेसन एरर छ र एकचोटि रिचेक गरौँ ल। क्यालकुलेसन अलिकति गरियो, रिचेक गर्नु पऱ्यो है, फेरि गलत त हुनु भएन नि। ए को value 50, 100 minus 50 by 100 minus 1 into 100 percentage। ठिक छ, एकदम ठिक छ। ल अघि बढाउनु त त्यसलाई माइनसलाई राखेर 100 माइनस 50 भनेको 50 भयो, 50 बाई 100 भने 1 बाई 2 ठिकै रहेछ। Minus 1 into 100 percentage, one by square छ, 1 by 4 minus 1 into 100 percentage, LCM लिँदा minus 3 by 4 into 100 percent। ल ठिक छ। ल अब म तपाईँहरूलाई के सजेस्ट गर्छु, यो आइडियाले हरेक कुरो, हरेक न्युमेरिकल, हरेक एमसिक्यू सबै सल्भ हुन्छ। ल यो आइडिया तपाईँले बिर्सन पाउनु हुँदैन। भिडियो कस्तो लाग्छ सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला, साथीहरूको बिचमा पुर्याइदिन नभुलिदिनु होला। यति भन्दै बिदा हुन्छु, धन्यवाद।